भजनसङ्ग्रह 23 अध्यायको हामीले गएको मेरो पालीमा एक पदबाट हामी हेरेका थियौँ। अनि आज चाहिँ प्रभुको सहायतामा हामी 2 र 3 पदबाट हेर्नेछौँ। अनि भजनसङ्ग्रह 23को 2 र 3। अनि हाम्रो आज विषय हुनेछ, किन हामीलाई कुनै कुराको घटी हुने छैन। एक पदमा हामीले गएको हप्ता हेरेका थियौँ कसरी दाउदले यसरी भने, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। अनि त्यसपछि यहाँ 2 पददेखि चाहिँ अन्तिम समय प्रभुले के गर्नुहुन्छ र किन घटी हुँदैन भन्ने कुराको बयान गरेको हामी देख्छौँ। अनि आज प्रभुको सहायतामा 2 पद र 3 पद हामी हेर्नेछौँ। अनि 2 पदबाट हामी हेर्नेछौँ कि हाम्रो गोठालोले हामीलाई विश्राम दिनुहुने भएकोले, हाम्रो गोठालोले हामीलाई विश्राम दिनुहुने भएकोले। अनि दोस्रो कुरा हामी हेर्नेछौँ 3 पदबाट, हाम्रो गोठालोले हामीलाई अगुवाई दिनुहुने भएकोले, हाम्रो गोठालोले हामीलाई अगुवाई दिनुहुने भएकोले किन हामीलाई कुनै कुरा घटी हुने छैन। अनि प्रभुको सहायतामा हामी 23 अध्यायको बाँकी भाग पनि हेर्नेछौँ। अहिले हामी भजन सङ्ग्रह 23को 1 पद, 2 पद र 3 पद पढ्नेछौँ। सुरुमा तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ, यस्तो लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। भजन सङ्ग्रह 23 अध्याय चाहिँ धेरै विश्वासीहरू, प्राय सबै विश्वासीहरूलाई राम्रोसँग यो पढिएको अनि सायद थुप्रैले कण्ठ पनि गर्नुभएको अध्याय हो। सायद हरेक विश्वासीलाई बाइबलको कुनै कुनै खण्डहरू थाहा नभए पनि 23 अध्याय चाहिँ थाहा हुन्छ। अनि यो भजनले चाहिँ परमेश्वरका जनहरूलाई उनीहरूको दुःखहरूको समयमा, उनीहरूको जीवनमा अरू सङ्कष्टहरू सामना गर्नुपर्ने समयहरूमा अनि रोगमा, बिमारमा, मृत्युको अवस्थामा समेत सान्त्वना दिएको छ। किनभने यहाँ हामी एउटा घोर अन्धकारमय छायाको घाटी पनि देख्छौँ, तर यहीँ हामी हाम्रो बहुमूल्य प्रभुलाई देख्छौँ जो हाम्रो साथमा हुनुहुन्छ। यो भजन सङ्ग्रह चाहिँ परमेश्वरको दया, परमेश्वरको विश्वासयोग्यता, परमेश्वरको वास्तालाई राम्रोसँग सिकाउने एउटा साक्षीको भजन हो। परमप्रभु, दाउदले भन्छन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। वास्तवमा यो कति सुन्दर सम्बन्ध हामी देख्छौँ हाम्रो सृष्टिकर्ता परमेश्वरसँग हामी सृष्टि गरिएका मानिसहरूको। दाउदले भन्छन् उहाँ परमप्रभु हुनुहुन्छ, इस्राएलका परमप्रभु, स्वर्ग र पृथ्वीका परमप्रभु। उहाँ उही हुनुहुन्छ जसले हाम्रो आँखाले देख्न नसक्ने सूक्ष्म जीवाणुहरू सृष्टि गर्नुभयो। तर उहाँ उही हुनुहुन्छ जसले चाहिँ 3 करोड 60 लाख सूर्यहरू अट्ने एउटा तारा पनि बनाउनु भएको छ, जुन मान्छेलाई थाहा भएको छ। उहाँ उही हुनुहुन्छ जसले आकाशभरि ताराहरूलाई बालुवा झैँ फिजाइदिनु भएको छ नि, जबकि एउटा तारादेखि अर्को तारा पुग्न वर्षौँ वर्षौँ लाग्छ। हाम्रो सबभन्दा नजिकको तारामा पुग्नलाई यदि सूर्यको प्रकाशको गतिमा जाने हो भने झन्डै 4.5 वर्ष लाग्छ। सूर्यको प्रकाशको गतिमा कुनै पनि वस्तु कुद्न सकेको छैन, कहिले पनि सक्दैन पनि। अनि यदि त्यो तारामा पुगेर दूरबिनले हेर्ने हो भने हाम्रो सूर्य त देखिएला, एउटा सानो तारा जस्तो मात्रै। हाम्रो पृथ्वी त हराउँछ, त्यही दूरबिनले पनि देख्न सक्दैन। तैपनि हामी देख्छौँ कि हामी कति मसिना छौँ, कति धुला जस्ता छौँ। अनि परमेश्वर हुनुहुन्छ जसले यी सब कुराहरू सृष्टि गर्नुभयो। यी सब कुराहरू उहाँका औँलाका कामहरू हुन्। तर उहाँ उही गोठालो हुनुहुन्छ जसले हामीलाई बचाउन आफ्नो औँलाको काम होइन, तर आफ्नो पुरै पाखुरा पसार्नु भयो क्रुसमा मेरो पापहरू बोक्नलाई। म उहाँको सृष्टिद्वारा, म उहाँको छुटकाराद्वारा। त्यसैले यसमा कुनै आश्चर्य मान्नु पर्दैन कि दाउदले यति गर्वसाथ, यति भक्ति भयसाथ अनि यति प्रशंसाका साथ भन्दैछन्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मेरो मालिक हुनुहुन्छ, मेरो गोठालो, मेरो प्रभु हुनुहुन्छ, अनि त्यसैले मलाई कुनै कुराको घटी हुने छैन, मलाई कुनै कुराको घटी हुने छैन। दाउद आफ्नै अनुभवबाट पनि थाहा थियो कि असल गोठालो कस्तो हुन्छ। तर अब दाउद यहाँ आफै नै एउटा भेडाको रूपमा परमेश्वरलाई गोठालोको रूपमा कुरा गरिरहेका छन्। कति भेडाहरूको उनीहरूको शारीरिक अवस्था चाहिँ कस्तो खालको गोठालोको हातमा छन् भन्ने कुरामा फरक पर्छ। केही गोठालाहरू दयालु हुन्छन्, बुद्धिमान हुन्छन्, साहसिलो हुन्छन्, निस्वार्थ हुन्छन्, जसले आफ्नो भेडाहरूको वास्ता ठिक त्यसै गरी गर्छन्। अनि यस्तो गोठालोको अधीनतामा रहेका भेडाहरू प्राय उनीहरू स्वस्थ हुन्छन् अनि फलवान हुन्छन्। तर अर्कोतर्फ अर्को खालको गोठालो हुन्छ जो साँच्चै आफ्नो भेडाहरूको वास्ता गर्दैन, जो ज्यामी हो। अनि त्यस्तोको हातमा रहेका भेडाहरू चाहिँ रोगी हुन्छन्, खराब अवस्थामा हुन्छ। तर परमेश्वर, दाउदले भन्छन्, परमप्रभु मेरो हुनुहुन्छ अनि म परमप्रभुको हुँ, उहाँसँग हुँदा मलाई कुनै पनि कुराको घटी हुने छैन। आसाफले भने जस्तै भजन सङ्ग्रह 73मा, स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र, अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू कोही चाहदिनँ। अनि त्यसैले जसरी हामीले गएको हाम्रो अध्ययनमा हामीले हाम्रो प्रचारमा सुनेका थियौँ कि भजन सङ्ग्रह चाहिँ यो भेडाको बारेमा होइन, भजन सङ्ग्रह चाहिँ गोठालोको बारेमा हो। सन्तुष्ट जीवन अनि कुनै कुराको घटी नहुने जीवन चाहिँ त्यो भेडामा आधारित छैन, तर त्यो भेडालाई वास्ता गर्ने गोठालोमा आधारित छ। अनि यही नै परमेश्वरले हाम्रो प्राणको लागि गर्नुहुन्छ। अनि त्यसैले दाउदले भने, परमप्रभु मेरो गोठालो हुनुहुन्छ अनि त्यसैले मलाई कुनै कुराको घटी हुने छैन। अर्थात् मेरो प्राणले खोजेको सम्पूर्ण कुरा नै परमप्रभुमा पूर्ण रूपमा पाउँछु म, अरू वस्तुहरूमा होइन। तर जब परमप्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँ नै मेरो प्राणको गोठालो र मेरो हुनुभएकोले मलाई अब कुनै कुराको घटी हुने छैन। प्रभु तपाईँ बाहेक म अरू कोही चाहदिनँ, म सन्तुष्ट छु। अनि हाम्रो गोठालोले, हाम्रो असल गोठालोले हामीलाई के गर्नुहुन्छ कि हामीलाई कुनै कुराको घटी हुने छैन। अनि यहाँ दुई पदबाट हामी हेर्दैछौँ, हाम्रो गोठालोले हामीलाई विश्राम दिनुहुन्छ, त्यसैले हामीलाई कुनै कुराको घटी हुने छैन। दुई पद फेरि पढ्नेछौँ। भजन सङ्ग्रह 23:2 लेखिएको छ, उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। अनि यो पदले परमेश्वरको बारेमा बताउँछ, उहाँले कसरी हाम्रो निम्ति आत्मिक भोजन, आत्मिक पानी अनि आत्मिक विश्रामको प्रबन्ध गर्नुहुन्छ। उहाँ यस्तो गोठालो हुनुहुन्छ जसले आफ्ना भेडाहरूलाई अर्थात् हामीलाई खुवाउनको निम्ति ठिक चरणमा लिएर जानुहुन्छ, पियाउनको निम्ति शान्त पानीमा डोर्याउनुहुन्छ अनि हामीलाई विश्राम दिनुहुन्छ, हामीलाई सुताउनुहुन्छ। यहाँ परमेश्वरले यो सब गर्दै हुनुहुन्छ एउटा गोठालोको रूपमा धीरजवान भएर निरन्तर अनि हामीलाई उत्साह दिँदै, हामीलाई डोर्याउँदै हाम्रो साथमा भइदिनु भएको छ। अनि उहाँमा नै हाम्रो भोक अनि हाम्रो प्यास मेटिन्छ। किन उहाँले विश्राम दिनुहुन्छ? किनभने उहाँ विश्रामको प्रभु हुनुहुन्छ। यहाँ भनेको छ उहाँले सुताउनुहुन्छ। अनि वास्तवमा मलाई गोठालोपनको कुनै पनि अनुभव छैन, अनि अझ भेडाहरूको त हामीमध्ये थुप्रैलाई अनुभव छैन। तर यस्तो अनुभव भएको केही व्यक्तिहरूको लेखहरू मैले पढेको थिएँ। अनि एउटा भेडा चाहिँ ऊ बगैँचामा लगिएको छ, ऊ सजिलै सुत्न मान्दैन। ऊ आनन्दले सुत्नलाई त्यहाँ केही कुराहरू उसको मागहरू अथवा उसको अवस्थाहरू चाहिँ ठिक हुनुपर्छ। अनि यस्तो भनिएको छ, एउटा भेडालाई म यहाँ सुरक्षित छैन भन्ने डर रहन्जेल ऊ आनन्दले सुत्न सक्दैन। उनीहरू डराउने खालको प्राणी हुन्, किनभने उनीहरूको आफैलाई रक्षा गर्ने कुनै पनि क्षमता हुँदैन। सर्पले ठुङ्न सक्छ आफूलाई बचाउन, अनि सिंह गर्जिन सक्छ ठुलो स्वरले आफूलाई बचाउन, यदि बचाउनै पर्यो भने पनि। अनि गधाहरूले लात्ती हान्न सक्छ, घोडाहरू भाग्न सक्छ, अनि बिच्छीहरूले काट्न सक्छ। तर भेडाको उसको नङ्ग्रा पनि हुँदैन आफूलाई बचाउन सक्नलाई।
अनि त्यसैले ऊ चाहिँ पूर्ण रूपमा गोठालोमा निर्भर हुन्छ। अनि त्यसैले जबसम्म उसको डर, उसलाई डर दिने कुराहरू आफूबाट पुरै टाढा छ भने बुझ्दैन, तबसम्म सुत्न सक्दैन। अर्को चाहिँ ऊ तबसम्म सुत्न सक्दैन जबसम्म उसलाई चाहिँ उसले प्रशस्त गरी खाँदैन। ऊ चाहिँ भोकबाट पूर्ण रूपमा छुटकारा पाएको हुनुपर्छ। ऊ नभोकाएको अवस्थामा ऊ सुत्न सक्छ। अनि त्यसैले यहाँ के देख्छौँ भने आफ्नो भेडाले प्रशस्त आराम पनि पाओस् भन्नको खातिर नै गोठालोले पहिलो कुरा उसलाई सुरक्षित राख्नुपर्छ। अनि गोठालो नजिक छ भने उनीहरूलाई सुरक्षाको महसुस हुन्छ। अनि अर्को चाहिँ उनीहरूलाई प्रशस्त खानेकुराको प्रबन्ध गरिदिनुपर्छ। अनि यो सब गर्ने गोठालोले हो। भेडा त खालि भर परिरहेको छ गोठालोमा। अनि गोठालोले नै यो सबै कुरा सम्भव गराउन सक्छ, ऊ सुत्नलाई, ऊ आराम गर्नलाई, ऊ सन्तुष्ट रहनलाई, ऊ शान्त रहनलाई अनि फलवान हुनलाई। अनि हाम्रो परमेश्वर पनि ठिक यस्तै हुनुहुन्छ। उहाँले हाम्रो सबै डरहरू लगिदिनुहुन्छ र हामीलाई भन्नुहुन्छ, नडराऊ, म परमप्रभु हुँ भनी जान, मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु, नडराऊ, जिल्ल नहो। सयौँ पटक उहाँले बाइबलमा नडराऊ भन्ने शब्द प्रयोग गर्नुभएको छ। तैपनि हामी डराउँछौँ, किनभने हामीले हाम्रो गोठालोलाई जसरी चिन्नुपर्ने त्यसरी नचिनेर, जति चिन्नुपर्ने त्यति नचिनेर हुनसक्छ। अब यो पदमा केही कुराहरू विचार गरौँ। सबभन्दा पहिला हामी यहाँ के विचार गरौँ भने परमेश्वरले चाहिँ आफ्ना भेडाहरूलाई आत्मिक भोजनको प्रबन्ध गर्नुहुन्छ। यहाँ भनेको छ हरिया खर्कहरूमा सुताउनुहुन्छ। खर्कहरू, गोठालो शब्दको अर्थ नै एउटा अर्थ के हो भने खुवाउनु, उनीहरूको खाँचोहरू पुरा गरिदिनु। परमेश्वरले आफ्नो भेडाहरूलाई खुवाउनुहुन्छ, उनीहरूको खाँचोहरू पुरा गरिदिनुहुन्छ, जसले गर्दा उहाँका भेडाहरूले विश्राम पाउँछन्, आराम पाउँछन्। अनि यहाँ त्यही भनेको छ, यहाँ भेडा चाहिँ ऊ हरिया खर्कहरूमा प्रशस्त खाएपछि ऊ सुत्छ भन्ने यहाँ विचार हामी देख्छौँ। यो पदलाई राम्रोसँग मनन गऱ्यौँ भने। अनि उनीहरू प्रशस्त खाएपछि उनीहरू जसरी आराम गर्छन्, हरिया घाँसहरू, हरिया खर्कहरूमा उनीहरूको जब पेट भरिन्छ उनीहरू सुत्छन्, लेट्छन्। अवश्य पनि यहाँ हरिया खर्कहरूले हाम्रो परमेश्वरको बहुमूल्य वचनको चित्रण गरिरहेको छ। त्यो ईश्वरीय भोजन जुन हाम्रो प्राणहरूलाई तृप्त गराउने भोजन छ। कहिलेकाहीँ भेडाहरू चाहिँ बिरामी हुन्छन्, किनभने जुन खर्कमा गोठालोले लैजान्छ ती घाँसहरूमा सूक्ष्म जीवाणुहरू हुन सक्छन् जसले उनीहरूलाई बिरामी बनाइदिन्छ। तर परमेश्वरको वचन जो हाम्रो प्राणको निम्ति भोजन हो, यो यति शुद्ध छ कि यसलाई आमाको दुध, त्यो विशुद्ध दुधसँग तुलना गरिएको छ। यो यति शुद्ध छ कि यसलाई 7 चोटि खारिएको सुनसँग चित्रण गरिएको छ। यहाँ कुनै पनि हाम्रो प्राणलाई हानि गर्ने सूक्ष्म जीवाणुहरू समेत छैनन्। परमेश्वरको वचन चाहिँ उहाँका भेडाहरूको निम्ति प्रशस्त भोजनले भरिएको छ। तर कतिपटक परमेश्वरका भेडाहरू, उहाँका सन्तानहरूको जीवनमा सन्तुष्टता हुँदैन, उनीहरू सन्तुष्ट हुँदैनन्। कारण के होला प्रश्न आउँछ। अनि यो प्रश्नको बारेमा मनन गर्ने हो भने कारण यही हो कि उनीहरूले परमेश्वरको वचनलाई जति खानुपर्ने त्यति खाएका छैनन्, तर बरु त्यसको सट्टामा संसारका कुराहरू, संसारका फिल्महरू, सायद संसारका गीतहरू, सायद इन्टरनेट मोबाइलबाट आउने त्यो सब सामाजिक सञ्जाल अनि त्यहाँ भएका कुराहरू अनि संसारका खबर पत्रिकाहरू पनि, यी कुराले जब दिमागलाई भरिदिन्छ अनि दिमागभित्र बिख हालिदिन्छ, त्यहाँ कुनै शङ्का नै छैन कि उसको जीवनमा अशान्तिहरू हुन्छन् नै, ऊ सुत्न सक्दैन। प्रिय विश्वासीहरू, परमेश्वरको वचनमा एउटा सानो भर्खर जन्मेको बालकको निम्ति हुने त्यो खँदिलो, के अरे त्यो विशुद्ध दुध पनि छ भने एउटा पाको मानिसको निम्ति हुने खँदिलो खानेकुरा पनि छ। यदि हामी दिनौँ परमेश्वरको वचन खान्छौँ भने, यसलाई हामी खान्छौँ अनि यसलाई हामी उग्राउँछौँ अनि यसको बारेमा मनन गर्छौँ भने हामी साँच्चै ख्रिस्टमा सन्तुष्ट हुन्छौँ। तर परमेश्वरको आवाज नसुनिकन तपाईँको विश्वास कसरी बढ्न सक्छ? यदि परमेश्वरको वचनबाट उहाँको आवाज तपाईँको हृदयमा पुगेको छैन भने तपाईँ कसरी सन्तुष्ट रहन सक्नुहुन्छ? कति विश्वासीहरू बाइबल नपढे पनि केही भएको छैन जसरी जिउँछन्, अनि यो अचम्म लाग्छ, कसरी सक्छ? एकचोटि एकजना विश्वासी बहिनीसँग कुरा गरिरहेको थिएँ, उहाँले भन्नुभयो, त्यस बिहान व्यस्त भएर बाइबल पढ्न सकिनँ अनि दिनभरि अशान्ति भयो, अनि म कुन बेला समय हुन्छ दिउँसो निकालेँ अनि बाइबल पढेँ अनि बल्ल शान्ति भयो। तर म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँ परमेश्वरका भेडाहरू, परमेश्वर तपाईँसँग अन्तिम पटक कहिले बोल्नुभयो आफ्नो वचनबाट? पवित्र आत्माले तपाईँको आत्मासँग कहिले गवाई दिनुभयो?
अन्तिम पटक के तपाईँले साँच्चै परमेश्वरको आवाज सुन्नुभएको छ उहाँको वचनबाट, उहाँको वचनको प्रचारबाट? के तपाईँ बाइबल खोल्नुहुँदा परमेश्वर तपाईँसँग व्यवहार गर्नुभएको भेट्नुहुन्छ? कतिपटक हामी बाइबल पढ्छौँ तर खास परमेश्वरले हामीसँग बोल्न दिँदैन। तर के तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ, प्रभु मसँग बोल्नुहोस्, यो पदबाट आज जे पढ्दैछु, बाइबल खोल्दैछु, मसँग बोलिदिनुहोस्। बाइबलमा एउटा घटना छ। पावल चाहिँ आफ्नो प्रचार यात्रामा एउटा एफेसस भन्ने ठाउँमा पुगे अनि त्यहाँको रङ्गशालामा चाहिँ पावलका शत्रुहरू, विद्रोहीहरू थुप्रो भेला भए पावललाई चाहिँ घिसारेर च्याचुत पार्नलाई। अनि उनीहरूले आफ्नो देवीको प्रशंसा गरिरहेका थिए पावलले प्रचार गरेको परमेश्वरको विरोधमा। त्यहाँ पावललाई निलिदिनलाई अनि च्यात्नलाई मान्छेहरू भेला भएका थिए। के तपाईँलाई थाहा छ त्यहाँ कति मानिसहरू थिए जो चाहिँ हामी यहाँ किन छौँ भन्ने पनि थाहा थिएन। कराइरहेको थिए उनीहरू, तर किन छौँ भन्ने थाहा थिएन। हाम्रो आर्तेमिस महान भन्दै कराइरहेको थिए, तर किन हामी यहाँ कराइरहेको छौँ थाहा थिएन। उनीहरू खालि त्यहाँ आए केही नजानिकन। तर कतिजनाले बाइबल पनि त्यसरी पढ्छन्, बाइबल त खोल्छन्, त्यहाँ आउँछन्, तर परमेश्वरलाई आफ्नो हृदयसँग बोल्न दिँदैनन्, आफ्नो पापको कठोरपनाको कारणले अथवा आफ्नो प्रार्थनाको कमीको कारणले। जबसम्म प्रभु म केही पनि नजान्ने मान्छे हुँ भनेर हामी स्वीकार गर्दैनौँ, तबसम्म हामी सिक्न सक्दैनौँ। जबसम्म हामी मरियम जस्तै परमेश्वरको पाउमा बसेर सिक्नलाई, उहाँको मुखबाट निस्केका ती उहाँको वचनका भोजनहरू खानलाई हामी आउँदैनौँ, तबसम्म सिक्न सक्दैनौँ। सिक्न नचाहने मान्छेलाई हामी सिकाउन सक्दैनौँ, तर परमेश्वरले पनि सिकाउन सक्नुहुँदैन। त्यो हाम्रो रोजाइ हो। हामी जहिले पनि सिक्ने व्यक्तिहरू हुनुपर्छ। अनि अर्को कुरा पनि तपाईँलाई सम्झना गराइहाल्छु कि मैले पढेको थिएँ यो भेडाहरूको बारेमा। उनीहरू जति खान्छन् राम्रोसँग त्यति नै उनीहरूको ऊन चाहिँ प्रशस्त गरी बढ्न थाल्छ। यसको अर्थ उनीहरू जति गोठालोले दिएको भोजन खान्छन् त्यति नै उनीहरू गोठालोकै निम्ति फलवान हुन्छन्। परमेश्वरको वचन खानाले मात्रै हामी परमेश्वरको निम्ति फल फलाउन सक्ने व्यक्ति हुन सक्छौँ। परमेश्वरको वचन खानाले मात्रै हामी हाम्रो गोठालोको निम्ति काम लाग्दो व्यक्तिहरू हुन सक्छौँ। मेरो प्रश्न, के तपाईँ साँच्चै काम लाग्दो हुनुहुन्छ? के तपाईँ परमेश्वरको हरिया खर्कहरूमा आनन्द मनाउँदै हुनुहुन्छ? यहाँ अर्को कुरा पनि हामी हेरौँ कि हाम्रो गोठालोले हामीलाई आत्मिक भोजन दिनुहुन्छ, तर दोस्रो कुरा हामी देख्छौँ कि हाम्रो गोठालोले हामीलाई आत्मिक विश्राम पनि दिनुहुन्छ। यहाँ भनेको छ, उहाँले मलाई हरिया खर्कहरूमा सुताउनुहुन्छ। त्यहाँ विश्राम पाएको छ, त्यहाँ सबै डरहरू हटेको छ अनि ऊ प्रशस्त गरी अघाएको छ अनि यो भेडा निदाएको छ, सुतेको छ। ठिक त्यस्तै गरी परमेश्वरले मात्र हामीलाई विश्राम दिन सक्नुहुन्छ, हाम्रो सबै डरहरू हामीबाट लग्नु भएर, हामीलाई प्रशस्त दिनु भएर। येशू ख्रीष्ट नै हुनुहुन्छ जो आजभन्दा 2000 वर्ष अगाडि उभिनु भएर ठुलो स्वरले कराउनु भयो, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। अनि उहाँले अझै भन्नुभयो, म तिमीहरूको मनहरूमा विश्राम दिनेछु। हामी यहाँ सिक्छौँ कि हाम्रो प्रभु विश्रामको परमेश्वर हुनुहुन्छ। उहाँले, अब म तपाईँहरू जसले उहाँलाई विश्वास गर्नुभएको छैन, तपाईँसँग बोल्दैछु। तपाईँ जसले सुसमाचार सुनिरहनु भएको छ, परमेश्वरको निम्तो सुनिरहनु भएको छ, तर विश्वास गर्नुभएको छैन, तपाईँसँग बोल्दैछु कि परमेश्वरले एउटा अविश्वासीलाई विश्रामको प्रस्ताव गर्नुहुन्छ। बाइबलको मूल विषय यही हो, परमेश्वरको मूल योजना यही हो। परमेश्वरले मुख्य गरी यही कुरा चाहनुहुन्छ। परमेश्वर विश्रामको परमेश्वर हुनुहुन्छ, शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँको नामहरूमध्ये एउटा नाम चाहिँ यहोवा शालोम नाम राखिएको छ। उहाँले त्यसरी राख्नु भएको छ, यहोवा शालोम। शालोमको अर्थ शान्ति। तर हामी देख्छौँ संसारमा शान्ति छैन, अविश्वासीहरूको हृदयमा शान्ति छैन। यदि साँच्चै आफूलाई जाँच्ने हो भने त्यहाँ झुट्टो किसिमको शान्ति होला, त्यहाँ झुटो किसिमको शान्ति होला। जस्तै मानौँ इजरायल र प्यालेस्टाइनमा युद्ध भइरहन्छ अनि त्यहाँ चाहिँ एउटा देशले अर्को देशलाई मिसाइल फ्याँकिरहन्छ अनि इजरायलले पनि प्यालेस्टाइनमा मिसाइल फ्याँक्छन्। हुन त इजरायलले खबर गर्दो रहेछ पहिला, हामी फलाना ठाउँमा मिसाइल हान्दैछौँ, जति भाग्न सक्छौ भाग। तर मानौँ खबर नगरेको भए के हुन्थ्यो? त्यो प्यालेस्टाइनमा त्यो मान्छे चाहिँ उसले बेलुका साँझको खाना खाएको छ टन्न पुग्ने गरी, गर्मी भएकोले ऊ छतमा गएको छ अनि ऊ छतमा गएर आरामले बसेको छ, तर उसको टाउको माथि एउटा मिसाइल खस्दैछ भन्ने उसलाई थाहा छैन। त्यो मिसाइल खस्नुभन्दा अगाडि त उसलाई शान्ति होला उसको हृदयमा, तर त्यो झुटो शान्ति हो। आउन लागेको विनाशको बारेमा उसलाई पत्तो नै छैन। तपाईँ जसले विश्वास गर्नुभएको छैन, तपाईँ त्यो मरेको त्यो ढुङ्गा जस्तो मूर्तिहरूमा, मान्छेको काल्पनिक अनि शैतानी देवताहरूमा भरोसा गर्नु भएको छ भने तपाईँको शान्ति चाहिँ झुट्टो शान्ति हो। साँचो शान्ति चाहिँ परमेश्वरले दिनुहुन्छ अनि उहाँ त्यही गर्न चाहिरहनु भएको छ। प्रभुले भन्नुहुन्छ आफ्नो बाइबलमा यशैया 57:20 उहाँले भन्नुभएको छ, दुष्टहरू छाल उठेको समुद्र जस्ता हुन्छन् जो शान्त रहन सक्दैनन्, जसका पानीले हिलो र माटो उर्लाउँछन्। दुष्टहरूलाई शान्ति हुँदैन मेरा परमेश्वर भन्नुहुन्छ। तपाईँ पापी भएकोले नै तपाईँको हृदयमा वास्तवमा साँचो शान्ति छैन। तपाईँ परमेश्वरदेखि अलग हुनुभएको छ। त्यहाँ जसरी पूर्वबाट घाम झुल्कने सत्य कुरा हो, त्यसरी नै तपाईँको हृदयमा पाप छ भन्ने कुरा नि त्यति नै सत्य कुरा हो। त्यहाँ शान्ति छैन। त्यही भएर तपाईँ सुत्न खोज्नुहुन्छ, तपाईँ निदाउन सक्नुहुन्न। तपाईँ बिरामी पर्नुहुन्छ, म मऱ्यो भने कहाँ जान तपाईँलाई डर हुन्छ। डाक्टरले भन्छ अपरेसन गर्नुपर्छ, तपाईँले भन्नुहुन्छ अपरेसनमा मऱ्यो भने म कहाँ जान्छु होला। त्यहाँ शान्ति छैन, त्यहाँ विश्राम छैन। त्यसैले हरेक साल हजारौँ हजारौँ मानिसहरू आत्महत्या गर्छन्। तर यो जीवनको अशान्तिबाट छुटकारा पाउन आत्महत्या गरे पनि उहाँलाई विश्वास नगर्नेहरूको निम्ति अनन्ततामा पनि विश्राम छैन। त्यहाँ झन् ठुलो पीडा र दारा किटाइ छ, किनभने येशू ख्रीष्ट जसले झुट बोल्न सक्नुहुन्न, उहाँले भन्नुभएको छ नरकको आगोमा जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन। उहाँले नरकलाई बाहिरी अन्धकार भन्नुभयो, रुवाबासी र दारा किटाइको स्थान भन्नुभयो। प्रकाशको पुस्तकमा नरकलाई आगोको झिल भनिएको छ। अनि त्यसैले हरेक ख्रीष्टमा विश्वास नगर्नेहरू आफ्नो पापमा नै मर्नेहरूलाई यही जीवनमा पनि अशान्ति हुन्छ र मृत्यु पश्चात त्यहाँ झन् ठुलो अशान्ति छ। अनि बाइबलले बताउँछ कि उनीहरूको पीडाको धुवाँ सदा सर्वदा उँभो उठिरहन्छ अनि दिन रात उनीहरूलाई विश्राम हुने छैन। तर यो कुरा सुन्नुहोस्, बाइबलले बताउँछ परमेश्वर शान्तिका परमेश्वर हुनुहुन्छ। यो कुरा घरिघरि बताएको छ, घरिघरि दोहोऱ्याएको छ। वास्तवमा शत्रु त हामी थियौँ, परमेश्वर त जहिले पनि उहाँले प्रेम गर्नुभयो र हामीलाई बचाउन चाहनुभयो। बाइबलले परमेश्वरलाई कहिले पनि शत्रु भनेको छैन, तर बरु हामीलाई शत्रु भनेको छ। रोमी 5:10, हामी शत्रु हुँदाखेरि उहाँले मिलापको निम्ति बाटो खोल्नुभयो, उहाँले शान्तिको बाटो बनाउनु भयो। अनि यदि तपाईँ परमेश्वर कहाँ जानुहुन्छ, उहाँलाई विश्वास गर्नुहुन्छ प्रभु येशू ख्रीष्टलाई भने तपाईँको हृदयमा शान्तिले राज्य गर्नेछ। तपाईँले परमेश्वरबाट शान्ति पाउनुहुनेछ, तपाईँले परमेश्वरसँग शान्ति पाउनुहुनेछ, तपाईँको हृदयभित्र शान्ति हुनेछ, तपाईँको जीवन बाहिर शान्ति हुनेछ, किनभने परमेश्वर यहोवा शालोम हुनुहुन्छ। उहाँ जहिले पनि शान्तिको कर्ता हुनुहुन्छ, उहाँ आफै नै शान्ति हुनुहुन्छ। परमेश्वर बिना त्यहाँ साँचो शान्ति कहिले पनि हुन सक्दैन। तर अब म विश्वासीहरूसँग बोल्न चाहन्छु फेरि, परमेश्वरले यदि हामीले मुक्ति नपाएको अवस्थामा हामी पापी हुँदा हामीलाई विश्राम दिनुभयो भने झन् बढ्ता गरी अब हामी उहाँको सन्तान भएपछि, उहाँको भेडा भएपछि कति बढ्ता हामीलाई विश्राम दिनुहुन्छ, कति बढ्ता हामीलाई सुताउनुहुन्छ। मैले फेरि भेडाहरूको बारेमा पढेको थिएँ, यस्तो लेखिएको थियो कि भेडाहरू चाहिँ यति कोमल खालका हुन्छन् कि उनीहरू मानौँ चरिरहेको छ नि, पछाडि झाडीबाट एउटा जङ्गली खरायो समेत उफ्रियो भने त्यहाँ भेडाहरूको बिचमा भागम भाग हुन्छ डरले गर्दा। अनि त्यसैले बुद्धिमान गोठालोले चाहिँ जहिले पनि आफ्नो भेडालाई सकभर सुरक्षित ठाउँमा राख्छन्। परमेश्वर त्योभन्दा बुद्धिमान हुनुहुन्छ। उहाँले आफ्ना जनहरूलाई विश्राम दिनुहुन्छ, सुताउनुहुन्छ। हामी सुत्छौँ भन्ने छैन यहाँ, उहाँले सुताउनुहुन्छ, उहाँले सुत्ने तुल्याउनुहुन्छ। सबभन्दा पहिला मलाई पुरा शान्ति छ, विश्राम छ, म उहाँमा निधाएको छु, किनभने मेरो गोठालो मेरो लागि मर्नु भएर बौरी उठ्नुभयो। त्यसैले मैले मुक्ति पाएको छु, मेरो पापहरू क्षमा भएका छन्, ख्रीष्ट मेरो हृदयमा हुनुहुन्छ भन्ने मैले जानेको छु, मलाई पूर्ण शान्ति छ। तर त्यो बाहेक मेरो दिनौँको जीवनमा पनि त्यहाँ जाँचहरू अनि कठिन अवस्थाहरूमा समेत मैले हरेक दिन शान्ति पाउँछु। म परमेश्वरमा ढुक्क भएर निदाउन सक्छु। हो, हाम्रो जीवन अनिश्चयताहरूले भरिएको छ। हामी जीवनको यात्रामा हुन्जेल कुन घडी कस्तो खालको अवस्थाहरू, कस्तो खतराहरू अनि कस्तो खालको शोक चिन्ताहरू हामीमाथि आइपर्छ हामी जान्दैनौँ। अनि कसैलाई पनि थाहा छैन कि आजको दिनले मेरो लागि के ल्याउँछ। आज एउटा फिक्री छ, तर भोलिको दिनको कुन फिक्रीले मलाई गाँच्छ म जान्दिनँ। अनि त्यसैले हामीले मुक्ति नपाएको भए हामी सधैँ तनावमा हुने थियौँ। तर परमेश्वर हुनुभएकोले यस्तो अवस्थाहरूको बिचमा पनि, यस्तो यात्राहरूको बिचमा पनि उहाँ ख्रीष्ट हुनुहुन्छ अनि उहाँ असल गोठालो हुनुहुन्छ अनि मसँगै हुनुहुन्छ। यसले ठुलो फरक पार्छ।
गोठालोले आफ्नो सामु देखेपछि भेडाहरू निदाउन सक्छन्। परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा अँध्यारो अवस्था आए पनि त्यहाँ ठुलो प्रकाश लिएर आउँछ। हाम्रो जीवनलाई हेर्ने दृष्टिकोण बदलिदिन्छ, हामीलाई आशा दिन्छ, डरबाट छुटाउँछ, हामीलाई सुत्न सहायता गर्छ। किनभने जो हाम्रो गोठालो हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, उहाँ उही हुनुहुन्छ जसले आँधी बेरीलाई हप्काउनु भयो, हुरी बतासलाई हप्काउनु भयो अनि आज्ञा दिनुभयो, चुप लाग अनि शान्त हो। एक सेकेन्ड पनि लागेन शान्त हुनलाई। अनि त्यही कारण म जति प्रभुमा बढ्छु, म जति प्रभुमा उमेर खाँदै जान्छु, मेरो ज्ञान त्यति बढ्छ कि म जान्दछु उहाँ मेरो मालिक हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ, मेरो गोठालो हुनुहुन्छ। मेरो जीवनको हरेक आँधी बेरीहरू, हुरी बतासहरू खास उहाँको पाउमुनि छन्, उहाँको नियन्त्रणमा छन्। अनि यसले मलाई ठुलो सान्त्वना दिन्छ अनि म भन्छु मलाई केही कुराको घटी हुने छैन। अब म शान्त साथ सुत्न सक्छु, निदाउनेछु। भजन सङ्ग्रहको 3-4 अध्याय त्यही भनेको छ, शान्त साथ म सुत्नेछु, म निदाउनेछु, किनभने तपाईँले मलाई निन्द्रा दिनुहुन्छ। असल गोठालोले आफ्नो भेडालाई विश्राम दिन्छन् अनि परमेश्वरले झन बढ्ता गरिदिनुहुन्छ। ख्रिस्टीय जीवनमा त्यहाँ सधैँ विश्रामको प्रबन्ध गरिएको छ, जुनसुकै अवस्थामा होस्। तरै पनि यदि तपाईँले संसारलाई आफ्नो हृदयमा छिर्न दिनुभएको छ भने तपाईँले आफ्नो विश्राम गुमाउनुहुनेछ। तपाईँको जीवन निरस हुनेछ, रस नभएको। तपाईँ त्यही बाइबल खोल्नुहुन्छ, एक महिना अगाडि जुन स्वाद त्यहाँबाट आएको थियो, रसभरी टोक्दा त्यसको रसले मुखलाई गुलियो बनाएर स्वादिलो बनाए झैँ, तर अब त्यो स्वाद छैन, त्यो उजाड छ। के भयो? समस्या तपाईँमा छ। तपाईँ आफ्नो गोठालोसँग ठिक हुनुपर्छ अनि उहाँसँग फर्केर आउनुपर्छ अनि उहाँले तपाईँलाई खुवाउनुहुनेछ। साथै हामी अर्को कुरा देख्छौँ कि गोठालोले चाहिँ शान्त पानीनिर डोर्याउनुहुन्छ। यहाँ हामी फेरि देख्छौँ कि 23:2 पद फेरि पढौँ। यहाँ लेखेको छ, उहाँले मलाई हरिया खरखरमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनिर डोर्याउनुहुन्छ। यहाँ हामी फेरि देख्छौँ कि एउटा असल गोठालोलाई चाहिँ आफ्नो भेडाहरूलाई चाहिने त्यो शान्त पानी कहाँ छ उसलाई थाहा हुन्छ। अनि आफ्नो भेडाहरूको लागि कसरी शान्त पानीको प्रबन्ध गरिदिने त्यो पनि उसले जान्दछ। यसको बारेमा मैले फेरि बताउनेछु, तर पहिला केही कुरा बताउन चाहन्छु। भेडाको शरीर पनि प्रायः अरू जनावरको शरीर पनि त्यस्तो हुन्छ होला, मान्छेको शरीर पनि त्यस्तै हुन्छ। भेडाको शरीर पनि करिब 70% पानी हुन्छ। अनि त्यसैले पानीको नजिक हुनु उनीहरूको लागि एकदम महत्त्वपूर्ण छ, नत्र छिट्टै उनीहरू चाहिँ उनीहरूको शरीरमा भएको पानी सुक्न सक्छ अनि त्यसले गर्दा उनीहरू कमजोर हुन्छन् अनि धेरै रोग बिमार पनि हुन्छ, उनीहरूलाई पानी चाहिन्छ। औसतमा एउटा भेडाले दिनको करिब 10 लिटर पानी उसको प्यास मेटाउन चाहिन्छ। तर हामी हाम्रो ख्रीष्टको कति ठुलो सुन्दर चित्रण हामी यहाँ फेरि देख्छौँ, उहाँको पवित्र आत्माको, उहाँको वचनको। जसरी हाम्रो भौतिक शरीरलाई पानीको खाँचो छ, त्यसै गरी पवित्र शास्त्रले पनि बताउँछ कि हाम्रो प्राणलाई पनि परमेश्वरको जिउँदो पानी, त्यो अनन्त पानीको मुहानको खाँचो छ। अनि त्यसैले हाम्रो असल गोठालो येशू ख्रीष्टले तिर्खाएका मानिसहरूलाई बोलाउँदा यो स्पष्ट साथ, यो कडा साथ उहाँले भन्नुभयो, कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्छ, पवित्र शास्त्रले भनेअनुसार उसको हृदयबाट जिउँदो पानीका नदीहरू बहनेछन्। पवित्र आत्माको सङ्केत गर्दै उहाँले यो बताउनु भयो। उहाँले भन्नुहुन्छ, म कहाँ आओस् र पियोस्। पिउनु भनेको चाहिँ लिनु हो, खानु हो, आफूभित्र स्वीकार गर्नु हो। अनि उहाँले भन्नुभएको छ, पिउनु भनेको चाहिँ विश्वास गर्नु हो। त्यसैले हरेक व्यक्ति जसले ख्रीष्टलाई विश्वास गर्छ उसँग त्यो जिउँदो पानीको मुहान अर्थात् पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा नै त्यो जिउँदो पानीको मुहान हुनुहुन्छ, जसले हामीलाई नयाँ जीवन दिनुभयो, जो हरेक विश्वासीभित्र बास गर्नुहुन्छ, जसले हरेक विश्वासीलाई सामर्थ्य दिनुहुन्छ, परीक्षाको समयमा आशा दिनुहुन्छ, डोर्याउनुहुन्छ, सिकाउनुहुन्छ, हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ, हामीलाई सहायता र सान्त्वना दिनुहुन्छ, आत्मिक वरदानहरू दिनुहुन्छ, ख्रीष्टको साक्षी बन्न सामर्थ्य तुल्याउनुहुन्छ अनि हाम्रो प्यास उहाँमा पूर्ण रूपमा तृप्त हामी हुन्छौँ। साथै परमेश्वरको वचनमा पनि हामी ताजा पानीको प्रबन्ध हामी देख्छौँ, हाम्रो प्राणलाई प्रशस्त गरी भिजाइदिने, सिँचिदिने।
अब यहाँ दुईवटा कुरा बताउन चाहन्छु कि असल गोठालोले चाहिँ आफ्नो भेडाको बारेमा, भेडाको पिउने कुराको बारेमा चाहिँ दुईवटा कुरा जानेको हुन्छ। पहिलो कुरा चाहिँ उसले जानेको हुन्छ कि भेडालाई शान्त पानी चाहिन्छ। दोस्रो कुरा उसले जानेको हुन्छ भेडालाई चाहिँ सफा पानी चाहिन्छ। पहिला विचार गरौँ, शान्त पानी चाहिन्छ। यहाँ हामी देख्छौँ कि यो भजन सङ्ग्रह 23ले पनि सिकाएको छ कि भेडाहरूलाई चाहिँ शान्त पानी चाहिन्छ भनेर। के तपाईँलाई थाहा छ भेडालाई किन शान्त पानी चाहिन्छ? किनभने भेडाहरू बगेको खोला, बगेको पानीदेखि डराउँछन्। के होला कारण? किन होला डराउनु? किनभने उनीहरूलाई पौडी खेल्न आउँदैन। बगेको पानीमा फ्याँकिदिनुहोस्, कुकुर त पौडेर जाला, बाघ पनि पौडेला, हात्ती समेत पौडिन्छ, तर भेडा पौडिन सक्दैन अनि ऊ बाँच्न सक्दैन। त्यसैले उनीहरू पौडी खेल्न नसक्ने भएकोले यो बगिरहेको पानीसँग डराउँछन्। उनीहरूलाई शान्त पानी चाहिन्छ। पानीको त्यो बगिरहेको आवाज अनि त्यो झर्नाको त्यस्तो उनीहरू डराउँछन् उनीहरू। तर हामी यहाँ के देख्छौँ भने गोठालोको वास्ता देख्छौँ आफ्नो भेडाप्रति। गोठालोले आफ्नो भेडालाई चिनेको छ, जानेको छ, अनि यो बगेको पानी नजिक उनीहरू जान सक्दैनन् भन्ने बुझेको छ। अनि त्यसैले उनीहरूलाई शान्त पानी चाहिन्छ भन्ने उनीहरूलाई थाहा छ। अनि प्यालेस्टाइनमा पनि त्यो बेला एउटा असल गोठालोले चाहिँ, वा इजरायलमा पनि त्यो बेला असल गोठालोले चाहिँ शान्त पानीहरू जम्मा हुने ठाउँहरू थाहा हुन्थ्यो अनि आफ्नो भेडालाई त्यहाँ लिएर जान्थे। यदि पानी जम्मा भएको, शान्त पानी जम्मा भएको ठाउँ छैन भने त्यही बगेकै खोलाको पानी लाई यसो मूल के भन्छ त्यो बाटो फर्काएर कुनै ठाउँमा जम्मा गरिदिने गर्थे, ताकि भेडाहरू त्यहाँ गएर पिउन सकुन् र उनीहरूको प्यास मेटियोस्। हाम्रो गोठालोले पनि यही गर्नुहुन्छ। उहाँलाई हाम्रो खाँचो थाहा छ, हाम्रो कमजोर अवस्थामा जान्नुहुन्छ, हामी धुवा मात्र हौँ भन्ने उहाँ जान्नुहुन्छ, हाम्रो बनावट बुझ्नुहुन्छ। अनि उहाँले हामीलाई बगेको खोलाको नजिक भएर हिँडाउनु होला, तर कहिले पनि त्यो खोलाले बगाएर लिएर जाने हामीलाई तुल्याउनुहुन्न। उहाँले शान्त गराइदिनुहुन्छ हाम्रो जीवनको हरेक आँधी बेरीहरू, जसको बारेमा अघि भर्खर हामीले हेऱ्यौँ। साथै भेडालाई सफा पानी पनि चाहिन्छ। अनि मैले पढेको थिएँ कि अरू जनावरहरूले जस्तो सुकै पिए पनि उनीहरू पचाउन सक्छन्, तर भेडाले चाहिँ त्यहाँ प्रदूषित पानी पियो भने उनीहरू बिरामी हुन्छन्। तर कहिलेकाहीँ कुनै कुनै भेडाहरू चाहिँ स्वेच्छाचारी भएर त्यो अनि त्यो गोठालोले सफा पानी भएको ठाउँमा नपुर्याउन्जेल अधीर भएर उनीहरू चाहिँ यस्तै कता जम्मा भएको फोहोर पानी पिउँछन्। एकछिनलाई त उनीहरूको प्यास मेटिन्छ, सन्तुष्ट हुन्छन्, तृप्त हुन्छन्, तर त्यसको फल चाहिँ नराम्रो हुन्छ, किनभने त्यहाँ भएका त्यो सूक्ष्म जीवाणुहरू, रोगहरूले उनीहरूलाई बिरामी बनाउँछ। उनीहरूले आफ्नो हतारको निर्णय अनि आफ्नो अधीर हृदयको मूल्य चुकाउनुपर्छ। अब हामी यहाँ यही कुरा सिक्न सक्छौँ कि हाम्रो गोठालो उहाँले हामीलाई दिनुभएको यो उहाँको जिउँदो वचनको पानीमा हाम्रो लागि प्रशस्त कुराहरू छन्, स्वस्थ कुराहरू छन्। तर यस्तो हुँदा पनि किन विश्वासीहरू संसारका कुराहरू पिउँछन् अनि किन परमेश्वरको सफा पानीमा उनीहरू पुग्दैनन्? हामीले यहाँ पाठ सिक्नै पर्छ, किनभने यदि हामीले संसारका कुराहरूबाट खायौँ र पियौँ भने एकछिनलाई त त्यसले हामीलाई तृप्त बनाउला, तर त्यसको फल जहिले पनि हामीलाई आत्मिक रूपमा बिरामी बनाउने हुन्छ, सधैँ बिरामी बनाउने हुन्छ। त्यसैले हामी होसियार हुनुपर्छ संसारबाट पिउनलाई। प्रिय विश्वासीहरू, तपाईँ कहाँबाट पिउँदै हुनुहुन्छ? तपाईँको मोबाइल वा ल्यापटप वा अरू कुनै पनि कुरा, साथी सङ्गतहरू, के कुरा पिउँदै हुनुहुन्छ? पापले एकछिन सन्तुष्ट देला, तर त्यसको फल जहिले पनि नराम्रो हुन्छ। पापले एकछिनलाई त राम्रो अनुभव गराउला, तर त्यसको कटनी साह्रै तितो हुन्छ, साह्रै नमिठो हुन्छ, तपाईँको प्राण बिरामी भइदिन्छ। त्यसैले प्रियहरू, हामी हाम्रो गोठालोलाई पछ्याउँ। हामीले देख्यौँ हामीलाई किन कुनै कुरा घटिउँदैन, किनभने हाम्रो गोठालोले हामीलाई विश्राम दिनुहुन्छ। अनि अब दोस्रो कुरा हामी हेर्नेछौँ 3 पदबाट, हाम्रो गोठालोले हामीलाई अगुवाई वा निर्देशन दिनुहुन्छ। 3 पद हामी पढ्नेछौँ। यहाँ यस्तो लेखिएको छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ।
उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। यहाँ भनेको छ मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। पहिला त्यो कुरा ध्यान दिउँ, मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। यो पुनर्जीवित भन्ने शब्दको अर्थ चाहिँ फर्काएर ल्याउनु, पुनर्स्थापित पार्नु। कहिलेकाहीँ भेडाहरू चाहिँ स्वेच्छाचारी भइदिएर गोठालोले पछ्याइरहेको बाटोभन्दा अन्त उनीहरूले केही देख्यो भने उनीहरू त्यहाँ लाग्न सक्छन् अनि केही खानेकुरा देखेर खाइदिन सक्छ, उनीहरूलाई समस्या हुनसक्छ। अथवा कहिलेकाहीँ भेडाहरू चाहिँ बाटो बिराइदिने, उनीहरू मैले गएको क्लासमा के अरे गएको सङ्गतिमा भनेको थिएँ कि भेडाहरू चाहिँ उनीहरू अरूमा निर्भर हुन्छन्, किनभने आफै बाटो पनि पत्ता लगाउन सक्दैन। भेडाहरू बाटो बिराउँछन् अनि त्यसरी सायद यो भेडा चाहिँ बाटो बिराएको होला र त्यहाँ उसको शिकार गर्ने कुनै जनावर पर्खिरहेको होला। अथवा कहिलेकाहीँ भेडाहरू चाहिँ उनीहरू आफ्नो चार हात खुट्टा माथि फर्काएर उत्तानो परेर उनीहरू लडेपछि लडेको लडै हुन सक्छन्। गोठालो आएर नउठाएसम्म उनीहरू त्यत्तिकै रहिरहन सक्छन् र त्यत्तिकै मर्न सक्छन्, त्यत्तिकै छोडियो भने। त्यसैले उनीहरूलाई पुनर्स्थापित पार्नुपर्ने हुन्छ। कहिलेकाहीँ बाटो बिराएर, कहिलेकाहीँ त्यसरी उत्तानो परेर, अनि कहिलेकाहीँ चाहिँ शिकारको नजिक पुगेर, कहिलेकाहीँ आफ्नै स्वेच्छाचारीमा। तर हामी देख्छौँ कि हामी पनि परमेश्वरका भेडाहरू भएकोले हाम्रो गोठालो हाम्रो साथमा हुनुहुन्छ। तर भेडाहरूको रूपमा हामी कहिलेकाहीँ परमेश्वरले हामीलाई हिँड भन्नुभएको बाटोबाट हामी बाटो बिराइदिन पुग्न सक्छौँ। अनि संसारले कति कुराहरूले हामीलाई लोभ्याउँछ, अनि त्यो लोभ्याएको कुराहरूको पछाडि हाम्रो मन लगाउन पुग्छ। हाम्रो पुरानो स्वभावले हामीलाई संसारका कुराहरूतर्फ खिचेर लैजान्छ। अनि त्यो बेला चाहिँ शैतान एउटा शिकार खेल्ने ब्वाँसो जस्तै, एउटा बाघ जस्तै, एउटा सिंह जस्तै कसलाई निलु भनेर पर्खिरहेको हुन्छ। हामी बाटो बिराउँछौँ अनि हामीलाई फर्काइनु खाँचो छ। हेर्नुहोस्, यहाँ ध्यान दिनुहोस्, यहाँ भनेको छ पुनर्जीवित पार्नुपर्ने वा पुनर्स्थापित पार्नुपर्ने केलाई हो? पुनर्स्थापित पार्नुपर्ने चाहिँ यहाँ भनेको छ मेरो प्राणलाई हो। अब प्राण भनेको के हो? प्राण शब्दले चाहिँ कहिलेकाहीँ एउटा पुरै व्यक्तिलाई जनाउँछ, उसको पुरै व्यक्तित्वलाई जनाउँछ। तरै पनि प्रायःजसो चाहिँ प्राण शब्द चाहिँ मान्छेको मृत्युपछि पनि अस्तित्वमा रहिरहने उसको अभौतिक हिस्सा वा भागलाई पनि जनाउँछ। तर प्राणको बारेमा हामी बाइबलमा थुप्रै पदहरू हामीले हेऱ्यौँ भने धेरै कुरा सिक्छौँ। प्राणले चाहिँ विचार गर्न सक्छ रे, प्राणले पाप गर्न सक्छ, बाइबलले त्यही बताएको छ। प्राणले चाहिँ परमेश्वरलाई प्रेम गर्न सक्छ, उहाँको आज्ञाहरू पालन गर्न सक्छ, मनन पनि गर्न सक्छ उहाँका वचनहरूमा, आफ्नो साथीलाई प्रेम गर्न सक्छ, परमेश्वरमा भरोसा गर्न सक्छ। साथै यो प्राण चाहिँ भोकाउन पनि सक्छ अनि कठिनाइको कारणले अधीर पनि हुन सक्छ। इजरायलको प्राण अधीर भएको जस्तै उजाड स्थानमा यो प्राण चाहिँ व्यथामा पनि पर्न सक्छ, सुक्न सक्छ, दुखित हुन सक्छ, खिन्न हुन सक्छ, अभिलाषा गर्न सक्छ, परमेश्वरको निम्ति तिर्खाउन सक्छ। भजन सङ्ग्रह 42 त्यही भनेको छ। त्यसैले यो प्राण चाहिँ हाम्रो पुरा व्यक्तित्व हो जसले यी सब कुराहरू गर्न सक्छ। अनि त्यसैले यो प्राणले चाहिँ गलत कुराहरूको तिर्सना गर्यो भने, गलत कुराहरूको अभिलाषा गर्यो भने, गलत कुराहरूलाई प्रेम गर्न पुग्यो भने, परमेश्वर आज्ञा पालन नगर्न रोज्यो भने यो प्राणलाई चाहिँ पुनर्स्थापित गर्नुपर्छ। अनि परमेश्वरले त्यो गर्नुहुन्छ। उहाँले ताडना दिनुहुन्छ, आफ्नो वचन दिनुहुन्छ, उहाँले धीरज देखाउनुहुन्छ, धैर्यता देखाउनुहुन्छ अनि हाम्रो प्राणलाई निको पारिदिनुहुन्छ उहाँले। किनभने पापले जहिले पनि हामीलाई परमेश्वरदेखि अलग लैजान्छ। परमेश्वरले मात्रै हामीलाई सहायता गर्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ हाम्रो प्राण चाहिँ हामी ठिक गर्न खोजिरहेछौँ, प्रभुसँग हिँड्न खोजिरहेछौँ, त्यो बेला पनि हाम्रो प्राण चाहिँ त्यो सङ्कष्टहरूले गर्दा अनि त्यो युद्धहरूले गर्दा भनौँ निराश भइदिन सक्छ। भजन सङ्ग्रह 119 दाउदले त्यसरी नै भनेका छन्, मेरो प्राण धुलोमा टाँसिन्छ, शोकले गर्दा मेरो प्राण गल्दछ, म धुवामा राखेको मसक जस्तै भएको छु। भनेको त्यो मसक पानी हाल्ने भाँडा जब धुवामा राखिन्थ्यो त्यो छालाले बनेकोले पुरै सुक्थ्यो, कक्रिन्थ्यो।
जीवन नभएको सुक्खा। अनि दाउदले भन्छन्, म त्यस्तै भएको छु मेरो प्राण। यो पापले श्रापित संसारमा हिँड्दाखेरि हामी यदि पापले हामीलाई जेलेको छ भने पनि प्रभुले ठिक गर्न सक्नुहुन्छ यदि हामी पश्चाताप गऱ्यौँ भने। तर हामी सबै कुरा ठिक गर्न खोज्दा खोज्दै पनि हाम्रो यहाँ सङ्घर्षहरू छ भने पनि परमेश्वरले हाम्रो प्राणलाई पुनर्जीवित पारिदिनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। मेरो ख्रिस्टीय जीवनमा पनि धेरै पटक मैले यो अनुभव गरेको छु। म मानव आत्मिक रूपमा सुक्खा भएको जस्तो महसुस गरेको छु। म फेरि प्रभुको सेवा गर्न सक्दिनँ कि, म उहाँको आशिषहरू पाउन सक्दिनँ कि, म आनन्दित भएर जिउन सक्दिनँ कि। तर परमेश्वरको अनुग्रहले जहिले पनि मलाई उठाएको छ। उहाँको सेवामा मलाई ताजा बनाएको छ। उहाँसँग रमाहटमा मलाई स्फूर्त बनाएको छ। अनि दाउदसँगै म भन्न सक्छु, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ अनि पार्नु भएको पनि छ। तर यहाँ अर्को कुरा पनि हामीहरू दाउदले भनेका छन् भजनसङ्ग्रह 23:3 दोस्रो भागमा कि उहाँले मलाई आफ्नो नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। परमेश्वरले उहाँको नामको खातिर धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। यहाँ हामी केही पाठहरू सिक्नेछौँ। पहिलो कुरा हामी के देख्छौँ भने यहाँ भनेको छ उहाँले डोर्याउनुहुन्छ। यहाँ हामी देख्छौँ कि परमेश्वरले चाहिँ व्यक्तिगत रूपमा हामीलाई डोर्याउनु हुँदो रहेछ। हामी भेडाहरू उहाँका हौँ, उहाँका सम्पत्ति हौँ। पहिलो पत्रुस 2:9 हामीलाई निज सम्पत्ति भनिएको छ। एफेसी 1:14 हामीलाई किनिएको सम्पत्ति भनिएको छ। ख्रीष्ट आफैले यसको ठुलो मूल्य तिर्नुभयो, आफ्नै रगत बगाउनु भएर हामीलाई छुटकारा दिनुभयो, हामीलाई किन्नुभयो अनि हामीलाई आफ्नो बनाउनु भयो। हरेक विश्वासी, म फेरि दोहोऱ्याउँछु, हर एक विश्वासी मानिसको दृष्टिकोणमा केही नभए पनि ख्रीष्टको कारणले, क्रुसको कारणले परमेश्वरको ऊ विशेष सम्पत्ति हो। अनि उहाँले व्यक्तिगत रूपमा डोर्याउनुहुन्छ। अनि हरेक विश्वासीहरूप्रति व्यक्तिगत रूपमा उहाँ ईश्वरीय डाहले डाह गर्नुहुन्छ, यदि हामी उहाँसँग विश्वासयोग्य भएनौँ भने। दोस्रो कुरा हामी यहाँ देख्छौँ, उहाँले धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। असल गोठालोले कहिले पनि आफ्नो भेडालाई पापमा डोर्याउनुहुन्न, पवित्र शास्त्रको अनाज्ञाकारी बाटोमा डोर्याउनुहुन्न, धार्मिकताको मापदण्डको विपरीत उहाँ डोर्याउनु हुँदैन। धोका नखानुहोस्। मैले एक ठाउँमा यसरी पढेको थिएँ, त्यो एक वाक्य मलाई सम्झना आउँछ। कतिपटक चाहिँ परमेश्वरले नगर्नु भएको कुराहरूको पनि उहाँलाई श्रेय पुग्छ। भनेको मान्छे आफ्नो आफ्नो छली हृदयलाई पछ्याउँछन् अनि भन्छन् परमेश्वरको इच्छा यही होला। परमेश्वरलाई उहाँले कहिले पनि आफ्नो धार्मिकतादेखि बाहिर गएर डोर्याउनुहुन्न, कहिले पनि बाइबलदेखि बाहिर गएर डोर्याउनुहुन्न। अनि वास्तवमा म एउटा जवान क्रिस्चियन हुँदाखेरि पनि मैले यसरी नै सिकेको कि जुन रक म्युजिकहरूलाई म प्रेम गर्थेँ, जुन संसारका फिल्महरू म हेर्थेँ, अनि परमेश्वरले नै मलाई डोर्याउनु भयो त्यहाँदेखि पर, किनभने त्यो उहाँको धार्मिकता अन्तर्गत छैन। भजन सङ्ग्रह 23ले स्पष्ट सिकाएको छ। प्रिय विश्वासीहरू ध्यान दिएर सुन्नुहोस्। यो पदले यहाँ भनेको छ उहाँको नामको खातिर उहाँ धार्मिकताका मार्गहरूमा डोर्याउनुहुन्छ। यहाँबाट स्पष्ट के सिकाएको छ भने यदि कुनै कुरामा धार्मिकता छैन भने, यदि कुनै कुरा परमेश्वरको वचन अनुसार छैन भने त्यो परमेश्वरको इच्छा होइन। हामीले यो जान्नै पर्छ कि परमेश्वरले आफ्ना भेडाहरूलाई शारीरिकपनामा, सम्झौतामा, लापरवाही जीवनमा कहिले पनि डोर्याउनुहुन्न। अनि जुन कुरा तपाईँको आफ्नै छली हृदयले गरेर तपाईँ जिउनुहुन्छ, परमेश्वरको नाम नलिनुहोस् त्यसमा, किनभने परमेश्वरले हामीलाई जहिले पनि धार्मिकताको बाटोमा डोर्याउनुहुन्छ। हाम्रो आत्मिक जीवनलाई स्वस्थ बनाउने बाटोहरूमा डोर्याउनुहुन्छ, ठिक बाटाहरूमा, पवित्र बाटाहरूमा, सिधा बाटाहरूमा, त्यो पुरानो बाटोहरूमा, त्यो प्राचीन बाटोमा, परमेश्वरको बाटोमा। उहाँले भन्नुहुन्छ संसारसँग एकनासे नहो। अनि हो, यहाँदेखि पर डोर्याउनुहुन्छ। परमेश्वरले आफ्नो भेडाहरूलाई त्यो बाटोमा डोर्याउनुहुन्छ जुन बाटोबाट उहाँको महिमा हुन्छ। यहाँ भनेको छ उहाँको नामको खातिर, उहाँको पवित्र चरित्रसँग मिल्दो।
अनि त्यो पनि अहिले हामी हेर्नेछौँ। तर कहिले पनि आफ्नो इच्छाअनुसार गरेर परमेश्वरलाई दोष दिनु हुँदैन। जस्तै एउटा उदाहरण, कुनै एउटा चर्चले चाहिँ आफ्नो चर्चमा कुनै महिलालाई पास्टर राखेको होला, प्रचारिका, पुरुषहरूमाथि प्रचार गर्ने। अनि उनीहरूले भन्ला, यो त गर्नुपर्छ हामीले, यो ठिक छ, यो परमेश्वरको इच्छा पनि हो, उसलाई दान छ यस्तो। तर बाइबल अनुसार हामी देख्छौँ परमेश्वरले कहिले पनि वचन बाहिर डोर्याउनुहुन्न, परमेश्वरलाई दोष दिनु हुँदैन। कुनै पास्टरले भन्ला, कुनै पास्टर भन्नेले बहुविवाह गर्ला नि उसले परमेश्वरको इच्छा भन्न हुँदैन। कुनै मानिसहरू चाहिँ आफ्नो अगुवाको विद्रोह गरेर उनीहरू हिँड्लान् अनि यो परमेश्वरको इच्छा हो भन्छन् भने शर्म लाग्नुपर्ने हो। परमेश्वरले आफ्नो वचनबाट कहिले पनि बाहिर डोर्याउनुहुन्न। ठिक यस्तै गरी तपाईँको आफ्नै व्यक्तिगत जीवनको अवस्थाहरू विचार गर्नुहोस्। तपाईँको निर्णयहरू, व्यक्तिगत निर्णयहरू, तपाईँको जीवन कहाँ छ के छ हामीले देखेका छैनौँ। तर तपाईँले आफूलाई प्रश्न गर्नुहोस्, के यो निर्णय, के मेरो यो जीवन परमेश्वरको धार्मिकता अनुसार छ त? के परमेश्वरले साँच्चै मलाई यसरी डोर्याउनु भएको त? जेसुकै होस्, हामी बाइबलको स्पष्ट शिक्षालाई पछ्याउनुपर्छ। तर साथै यहाँ हामी अर्को कुरा पनि सिक्नेछौँ कि परमेश्वरले आफ्नो नामको खातिर डोर्याउनुहुन्छ। यहाँ भनेछ, मलाई आफ्नो नामको खातिर, नामको खातिर, उहाँको नामको खातिर। नामले चाहिँ त्यो व्यक्ति कस्तो छ भन्ने कुरा देखाउँछ। हुन त नेपालमा अनि हामीहरूले नसोचिकन नाम राख्दै हुनसक्छ, तर परमेश्वरले जब नामहरू राख्नुभएको छ, उहाँले केही त्यसको देखाउनलाई, त्यसको अर्थ बुझाउनलाई राख्नुभएको छ। परमेश्वरको नाम पनि त्यस्तै छ। कुनै समय प्रभुको इच्छामा उहाँको नामहरूको अध्ययन गर्न सक्छौँ हामी, तर यति बुझ्न सक्छौँ कि उहाँको नाम पवित्र छ, धर्मी छ, सिद्ध छ। अनि उहाँको पवित्र धर्मी नाम अनुसार नै उहाँले डोर्याउनुहुन्छ। तर अहिले कति व्यक्तिहरू चाहिँ लाउडिसियाका मण्डली जस्तो मन तातो भएका छन् अनि उनीहरूको जीवनले साँच्चै
दिदी, एकैछिन यहाँ काटेको थियो।
अनि उनीहरूले साँच्चै परमेश्वरको सिद्ध र धर्मी नाम अनुसार उहाँलाई पछ्याउँदैनन्, उहाँको नामलाई महिमा दिने जीवन जिउँदैनन्। तर प्रियहरू, हाम्रो पवित्र र हाम्रो धर्मी जीवनले परमेश्वरको महिमा गर्नुपर्छ। अनि हामीले जे गर्छौँ, चाहे खाउँ, चाहे पिउँ, चाहे जेसुकै गरौँ, उहाँको महिमा गर्ने गरौँ। सुन्नुहोस्, प्रभुले इजरायलीहरूलाई कसरी भन्नुभयो यी कडा शब्दहरूमा, लेवी 22:32 अनि तिमीहरूले मेरो नाम, मेरो पवित्र नाम अपवित्र नतुल्याउनु, तर म इस्राएलीहरूको बीचमा पवित्र मानिनेछु, म नै तिमीहरूलाई पवित्र पार्ने परमप्रभु हुँ। उहाँले स्पष्टै भन्नुभयो, मेरो पवित्र नाम अपवित्र नतुल्याउनु। तर जब हामी संसारका मार्गहरूलाई पछ्याउँछौँ, रोज्छौँ, हामी परमेश्वरको पवित्र नामलाई अपवित्र तुल्याइन्छौँ, किनभने उहाँको नाम हामीसँग जोडिएको छ भने बिर्सिनु हुँदैन। हामीलाई संसारले क्रिस्चियन भन्छन्, ख्रिस्ट शब्द त्यहाँ आउँछ। हामीलाई विश्वासी भन्छन्, परमेश्वरमा विश्वास गर्नेहरू भनेर। हामी परमेश्वरका हौँ, उनीहरूलाई थाहा छ। अनि हाम्रो अपवित्र जीवन, शारीरिक जीवनले उहाँको पवित्र नामलाई निन्दा हुने दिनु हुँदैन। त्यसैले त्यहाँ यस्ता ठाउँहरू छन् जहाँ म जानु हुँदैन, यस्ता कुराहरू छन् जुन म हेर्नु हुँदैन, पढ्नु हुँदैन, सुन्नु हुँदैन, यस्ता शब्दहरू छन् जुन मैले बोल्नु हुँदैन उहाँको पवित्र नामको खातिर। हामीले उहाँको नाम बिर्सनु हुँदैन। अनि हामीले साँच्चै उहाँको नामलाई बिर्सिएनौँ भने हामी यस्ता खराब कुराहरूबाट अलग रहन्छौँ। यस्ता सङ्गीतहरू छन् जो उहाँको नामको खातिर मैले सुन्नु हुँदैन। यस्ता मण्डलीहरू छन् जो उहाँको नामको खातिर म त्यहाँको सदस्य बन्नु हुँदैन। यस्ता कुराहरू छन्, चित्रहरू, चलचित्रहरू जुन उहाँको नामको खातिर मैले मेरो घरमा ल्याउनु हुँदैन। यस्ता मोबाइलका रिङटोनहरू छन् जुन उहाँको नामको खातिर मैले मोबाइलमा सेट गर्नु हुँदैन। मैले परमेश्वरको पवित्र नामलाई म जे गरे पनि उचाल्नुपर्छ। म जेसुकै हौँ, म जहाँसुकै जाउँ, मेरो घनिष्ठ मित्रहरू जोसुकै होस्, यसले उहाँको पवित्र नामलाई महिमा ल्याउँछ कि ल्याउँदैन, उहाँको नामलाई महिमा दिन्छ कि दिँदैन। अनि अन्तिममा हामी अर्को हेर्नेछौँ कि उहाँले हामीलाई होसियारपूर्वक डोर्याउनुहुन्छ।
भेडाहरू कति छिटो हिँड्न सक्छन्, कति ढिलो हिँड्नुपर्छ थाहा छ उहाँलाई, अनि ठिक त्यसरी नै उहाँ हिँडिदिनुहुन्छ। जस्तै एउटा सुन्दर उदाहरण तपाईँलाई देखाउँछु म, अनि अन्तिममा त्यो पद पल्टाउनेछौँ। उत्पत्ति 33मा याकुब जो गोठालो थिए आफ्नो भेडाहरूको बारेमा के भने? उत्पत्ति 33 त्यो पद हेरेर हामी अन्त गर्नेछौँ। उत्पत्ति 33 अध्यायको 12 र 13 पद। उत्पत्ति 33 को 12 13 हामी हेरौँ, 14 पनि हेर्नेछौँ। एसावसँग कुरा भइरहेछ। अनि तिनले भने, लौ जाउँ हिँडौँ र म तिम्रो अघि अघि हिँड्नेछु। 13 अनि उनले तिनलाई भने, याकुबले, मेरा प्रभु जान्नुहुन्छ यी नानीहरू कलिला छन् अनि मसित दुहुना भेडी बाख्रीहरू र गाईहरू छन्। मानिसहरूले एकै दिन पनि तिनलाई बेसी हिँडायो भने सारा बगाल मरिजानेछ। म तपाईँलाई बिन्ती गर्दछु, मेरा प्रभु आफ्ना दासलाई छोडेर अघि बढुन् अनि सेइरमा मेरा प्रभु कहाँ म नआइपुगुन्जेल मेरो अघि भएका गाई बस्तुको हिँडाइ अनुसार र यी नानीहरूको हिँडाइ अनुसार म चाहिँ बिस्तारै बिस्तारै डोर्याएर हिँड्नेछु। कस्तो गोठालो, आफ्नो भेडालाई कति हिँडाउनुपर्छ, कति हिँडाउँदा बढी हुन्छ, कहाँ विश्राम दिनुपर्छ, एउटा गोठालोले जानेको छ। याकुब एउटा गोठालो थिए। के परमेश्वर याकुबका पनि परमेश्वर हुनुहुन्न र? उहाँले हाम्रो बनावट जान्नुहुन्छ, हामी धुला हौँ भन्ने सम्झनुहुन्छ। हामीले सहन सक्ने भन्दा बढी परीक्षामा पर्न दिनुहुन्न, पहिलो कोरिन्थी 10:13। अनि भर्खर प्रभुलाई चिनेको एउटा सानो बालक जस्तो उहाँको सन्तानबाट चाहिँ प्रभुमा पुरा पुरा बढेको बुबा जस्तो सन्तानसँगको जस्तो उहाँले अपेक्षा राख्नुहुन्न। उहाँले बढ भन्नुहुन्छ, तर उहाँले हरेकलाई उसलाई जस्तो खाँचो छ त्यसरी डोर्याउनुहुन्छ। जो शोकित भएको छ उसलाई आनन्द मनाऊ भन्नुहुन्न, बरु सान्त्वना दिनुहुन्छ। जो लङ्गड छ उसलाई कुद भन्नुहुन्न, तर उसलाई निको पारिदिनुहुन्छ। त्यसैले प्रियहरू, तपाईँको अवस्था जस्तो छ परमेश्वरले जान्नुहुन्छ, त्यसरी नै डोर्याउनुहुन्छ। म सक्दिनँ भनेर हार नमान्नुहोस्। तपाईँले सायद कुनै एउटा व्यक्तिलाई हेर्नुभएको छ जो धेरै प्रभुमा बढेको छ, अनि उसलाई देखेर तपाईँ अहिले निराश हुनुभयो भने बढ्न सक्नुहुन्न। हो, प्रभुले तपाईँलाई त्यहाँ पुर्याउन चाहनुहुन्छ, तर तपाईँ जस्तो हुनुहुन्छ त्यसरी नै तपाईँलाई हुर्काउँदै लैजानुहुन्छ। उहाँ आफ्नो भेडाहरूलाई चिन्ने परमेश्वर हुनुहुन्छ। येशूले भन्नुभयो, म मेरा भेडाहरूलाई चिन्छु। सिद्धियो, पूर्ण विराम। उहाँले चिन्नुहुन्छ अनि उहाँले ठिक त्यसरी नै डोर्याउनुहुन्छ। त्यसैले हामी दाउदसँगै भन्न सक्छौँ, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुराको घटी हुने छैन। अनि आज हामीले हेऱ्यौँ दुई पदबाट, उहाँले मलाई विश्राम दिनुहुने भएकोले मलाई घटी हुने छैन। उहाँले मलाई डोर्याउनु हुने भएकोले वा अगुवाई दिनुहुने भएकोले मलाई घटी हुने छैन। अनि प्रभुको इच्छामा हामी अर्कोचोटि फेरि यसको अघि हेर्नेछौँ। उहाँले मलाई मेरो सङ्कटहरूमा साथ दिनुहुने भएकोले पनि मलाई कुनै कुरा घटी हुने छैन। हुन्छ, म यहाँ प्रार्थना गर्न चाहन्छु अनि प्रभुलाई धन्यवाद दिउँ। यति महान गोठालो हाम्रो साथमा हुनुहुन्छ अनि हामी निर्धक्क भएर उहाँमा गर्व गर्न सक्छौँ। आउनुहोस्, म प्रार्थना गर्नेछु।